फुरन्डी बजार चाहिँ यस्तो रहेछ है। ल ल, बाटो चाहिँ यस्तो गजबको छ बाटो। यहाँबाट घुमेर स्वाट्ट उता काठमाडौँतिर जाने भने यहाँबाट स्वाट्टै अब हेटौँडा निस्किने बाटो। ल ल हेर्नुहोस् है, आजको हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ हाम्रो दुई भाइको, तपाईँलाई हामी देखाइ नै हाल्नेछौँ। ल है त, हाम्रो यात्रा सुरु भयो। यो ठाउँ भने चाहिँ सेती घर छ मकवानपुरको, बागमती प्रदेश सरकार भनेर त्यहाँ लेखिएको छ। ल हेर्नुहोस् है, सेती घर भनेको यही सेतो घर होला, त्यहाँबाट सेती घर भने होला है त। जे होस् यतातिरको बाटो भने चाहिँ गजबको देखिन्छ। कहाँबाट आएको गाडी? फर्पिन दक्षिणकाली। ठाउँ चाहिँ यस्तो छ है, मकवानपुर जिल्ला, मकवानपुरको फापरबारी, ए फाखेल, फापरबारी भन्दै रहेछु, फाखेल है यो मकवानपुरको फाखेल भन्ने ठाउँ। बाटो यताको गजबकै छ, तर आज चाहिँ उता काठमाडौँतिर चाहिँ पानी पर्दै थियो, यहाँ चाहिँ घाम लाग्दैछ है। ठाउँ रमाइलो छ। त्यो रामकुमारले सङ्गति गर्ने यतै त हो नि, रामकुमार।
कसको? ए हो,
अँ, यहाँ तलभित्र
ए त्यो त घरै छ होइन?
छैन, उसको घर त धेरै तल हो।
घर पनि मकवानपुर भने होइन?
अँ, घर पनि मकवानपुर हो, सिस्नेरी भन्छ उसको घर चाहिँ।
ए
अँ ल है, अहिले चाहिँ हामी ठ्याक्कै म चाहिँ अहिले यो फुरन्डी बजार भन्ने ठाउँमा आइपुग्यो, मकवानपुरको फुरन्डी बजार। फुरन्डी बजार चाहिँ यस्तो रहेछ है। ल ल हेर्नुहोस् है, फुरन्डी बजारमा सिटी बज्दैछ। यस्तो ठाउँ रहेछ फुरन्डी बजार। अच्छा, गोर्खा स्ट्रिङ। फुरन्डी बजार त अनि खतरा रहेछ त है। ल हेर्नुहोस् त, फुरन्डी बजार गजबको रहेछ है ठाउँ। कस्तो चाहिँ घुमाएर ल्यायो हो। लालबन्दी चक्कपुर काठमाडौँ। लालबन्दी भनेको त उता तराई होइन र?
होला।
लालबन्दी चकपुर देखाइरहेको छ क्या त्यहाँ, चकपुर। के कराएको छ यो गाडीको? के रहेछ यहाँ यस्तो? कहाँ जाने बाटो छ माथितिर यो?
वीर
ल यो बजार पनि छोडियो। अब यो बजार छोडेर अब हामी चाहिँ ड्याम साइडतिर लाग्यो है। यहाँ त बाटो त माथिबाट पुरा भत्काएर बनाएको रहेछ क्या हो। यहाँ पुल बनाउँदो रहेछ क्या, त्यही भएर चाहिँ यस्तो भएको रहेछ बाटो। के भने महालक्ष्मी पर्छ त, महालक्ष्मी खोला बजार रे। के के पाउँदो रहेछ हौ यहाँ? तरकारी चाहिँ टन्नै पाउँदो रहेछ। सुन्तला चाहिँ कहाँको हो नि, साह्रै मिठो गरी गनायो त हौ। खाने हो त है सुन्तला। यताको बाटो त फेरि बिजोग रहेछ नि त अब यहाँदेखि उता त। अनि गाडीको पछाडि पऱ्यो भने त यहाँ त धुलोले त मार्ने रहेछ नि हौ पुरेर। अब त यहाँ त बाटो यस्तै हो के हो। पानी चाहिँ क्या सफा के त्यहाँ भने चाहिँ यस्तो सानो सानो अलिक खतरा खतरा रहेछ है यहाँ त।
बाटो त आँटे कता रहेछ हौ यता, पुरै भिडले खोपिएको छ यहाँ पनि। तर बाटो चाहिँ अलिक फाटेको रहेछ, फाटेको भए पनि पिच गरेको हुनाले अलिअलि ठिकै छ। अनि यो कुकुर कहाँबाट आयो यहाँ? के हो सर्प पटारेको जस्तो छ बाटो त गाँठे, कस्तो मजाले यो बाटो क्या सर्प पटारेको जस्तो देखिँदैछ माथिबाट। के हो त्यहीँ मुत्छ त यार। हामी त ड्याम त आइपुगेछ त। के गर्ने, यताबाट जानु दिन्छ दिँदैन हो? यही हो ड्याम हो। ल है ड्याम गौरी बजार भोजनालय आइसक्यो। यहाँबाट चाहिँ उता चाहिँ भेरीगोठ जाने हो। ल नि इन्द्रेश्वर
यो ड्याम खोल्दाखेरि ठुलो ठुलो क्षति पुग्छ भन्छन्, त्यस्तो त छैन रहेछ त्यो ठाउँ।
उता छ नि, उता तल खोलिन्छ नि। ल है 2-4 पाङ्ग्रे सवारी साधन र अन्य आवश्यक बाहेक अन्य सवारी साधन निषेध।
गरेको छ पो।
होइन ऊ छ नि, ऊ यहाँबाट उता निस्क्यो, ऊ यहाँ तल बिसाउँ है त।
ए ड्याम
ल है यता यो कुलेखानीको ड्याम आइपुगिसकियो। अब यहाँको
कसरी बुझ्नुपर्छ।
यहाँ उ गरौँ न, के रहेछ हौ, नयाँ सोच नयाँ नेतृत्व, जनता लोकतान्त्रिक पार्टी, बारा जिल्ला क्षेत्र 2। ल हेर्नुहोस् है, अहिले चाहिँ म ठ्याक्कै यो ड्यामको छेउमा दाइ र म हामी दुईजना यहाँ आइपुगेका छौँ। अब यो ड्याम चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ म पहिला देखाउनेछु, पछाडिको नखुबाट नखुदो बाटोबाट। अब यहाँबाट चाहिँ उता जाने हो। यो ड्यामको छेउमा चाहिँ बाटो यस्तो छ। अनि यो ड्याममा चाहिँ कुलेखानीको ड्याममा चाहिँ मकवानपुरमा पर्छ।
पनि चलाएको छ
के अरे
हिँड्नु पनि चल्छ क्या।
खै चलेर होला नि त्यो। अनि यहाँ घिडिङ पनि रहेछ। यो ड्याम चाहिँ यस्तो मजाले होइन देखिन्छ। यो ड्यामको पानी चाहिँ कहाँसम्म छ माथि ठ्याक्कै चाहिँ यहाँबाट देखेको छैन, अलिकति अँधेरो छैन, दिन अलिक मधुरो मधुरो छ है त।
त्यो त भरै हुन्छ त्यहाँ,
उयो त ऊ हो नि कि घरै हो त्यो,
त्यो त भरै
घरै हो कि है साँच्चै।
हुन्छ।
अनि त्यतातिर चाहिँ पुरा त्यो माछा पालेको हो नि, उयो छ नि त्यो घर जस्तो त्यो बोर्ड हो, त्यहाँ चाहिँ बोटिङ गर्न पनि पाइन्छ अरे। अनि अब यो पानी चाहिँ यताबाट ओभरफ्लो भएको पानी चाहिँ ऊ यहाँबाट, यो मेरो हात सिधा त्यहाँबाट चाहिँ ओभरफ्लो भएको बेला पानी पठाइने हो भनेदेखि मेरो विचारमा ऊ यो त्यो ढङ दुलो जस्तो भएको ठाउँबाट चाहिँ पानी सिधा लगेर बत्ती निकाल्ने ठाउँ है त। ल अब यहाँबाट उता चाहिँ हेटौँडा जाने बाटो। अब यो मकवानपुरको यो ड्याम पनि कुलेखानीको ड्याम पनि मैले यहाँलाई देखाएँ। अनि म पनि यहाँ छु। अब यहाँदेखि उताको यात्रा चाहिँ हाम्रो उता रहन्छ है त, हेटौँडा। ल तल्लो दाइलाई पनि कस्तो लाग्यो यसो भन्नुहोस्।
जस म त यो ड्याम भनेर सुनिरहेको, यहाँ आइपुगेको थिएन म। यहीँ काठमाडौँमा बसेको धेरै वर्ष भइसक्यो, त्यही पनि यो ड्याम भन्न आइपुगेको छु। तर साह्रै दामी रहेछ, एउटा सुन्दर ठाउँ। मकवानपुरवासीको लागि त यो एउटा उनीहरूको लक्की रहेछ यो ठाउँ।
लक्की है,
दृश्य मान्छे कहाँ कहाँदेखि हेर्न आउँछन्, उनीहरू त आफ्नै गाउँघरमा हेर्न पाएको छन्। बडो रमाइलो रहेछ, बडो सुन्दर रहेछ, बडो राम्रो लाग्यो, खुसी पनि लाग्यो। यो बल्ल बल्ल आज मौका मिल्यो, हेर्न पायो। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ है, कोही हेर्न बाँकी छ भने चाहिँ बडो रमाइलो रहेछ।
ल दामी छ।
हुन्छ।
तपाईँलाई कस्तो लाग्यो ड्याम? जस्तो लाग्यो त्यस्तै भन्नु होला ड्याम।